बहिनी hi. Hello everyone and welcome to my another video. र आज भने चाहिँ हामी साथीहरूसँग फुटबल हेर्नु जाने कालिम्पोङ भनेर रेडी भएको, तर पानी रातभरि आएकोले गर्दा निस्किन सकेको छैन। अब एकछिनमा निस्किने। फुटबल म्याच चाहिँ सिङ्गलिङ एफसी सिक्किम र कालिम्पोङ जर्जियनको म्याच हुँदैछ, त्यही कारणले गर्दा हामी जाँदैछौँ। यहाँ नानी ओलुङमा छोरी पनि एकदम एक्साइटेड, तर ऊ चाहिँ जाँदैन, म चाहिँ जाँदैछु साथीहरूसँग। ल ओलुङमा हाई भन, हाई भन, लु प गरिदेऊ न बहिनी, यहाँ प गरिदेऊ, हेरेर प गरिदेऊ, प गर, जय मसी भन, ओके बाई बाई भन। ल ओके, अब भने म तपाईँहरूलाई बाटोमा के कस्तो छ देखाउनेछु फुटबल ग्राउन्डसम्मको आजको भिडियोहरू है। So stay tune. र अहिले भने चाहिँ म यहाँनिर साथीहरूलाई पर्खिराखेको, खोइ आइपुगेको छैन गाडी, यहाँ हुन्छु भन्दै थियो, आइपुगेको छैन। म यतैबाट आउँदैछु, साथीहरू पनि म यहीँ पर्खिरहेको छु बाटोमा। यहाँ हाम्रो गाउँ चाहिँ यस्तो छ, यो चाहिँ यहाँदेखि उँधो यो जाने चाहिँ सिमसारे रोड हो, यसलाई चाहिँ सिमसारे, यही बाटो चाहिँ हामी जानुपर्ने, सर्टकट भर्खरै मात्र बनिएको। र अहिले चाहिँ यसरी पर्खाइ हुँदैछ, आइपुग्दैन साथीहरू। अब भने रेडी टु गो, दाजुको गाडी आइपुगेछ, हिर्काउने पो होला है। नमस्ते दाजु, बडा नमस्ते। दाजु आइपुगेछ।
आज त मिलेरै सौदाको बलात्कार गर्नु।
यहाँ कहिले मिस भने चाहिँ हामी यहाँनिर पेट्रोल रिफिलिङ भइसक्यो, अब जाँदैछौँ हामी। यहाँ भिनिसियस जुनियर पनि आउँदैछ। कता गयो, कता छ अरे सन्चै हो? यो भने चाहिँ अम्बेको माथिदेखि डाँडा पुल, यो चाहिँ फेमस पिकनिक स्पट छ, यहाँदेखि दामी छ जग्गा। यहाँ चाहिँ अहिले अम्बियोकमा छौँ। अम्बियोक टी गार्डन यस्तो दामी छ, यहाँको वेदर भने एकदम दामी छ। आज राइट टाइममा हिँडे जस्तो भयो, आज पानी आएर टक्कै रहँदा यस्तो दामी फगी लागिरहेको छ। अम्बियोकको एउटा बेस्ट जग्गा यहाँनिर, यो जग्गा चाहिँ दामी लाग्छ। यहाँ माथि सबै टी गार्डन हो, अहिले चाहिँ फगी लागेकोले गर्दा केही देखिएको छैन। मलाई लाग्छ यहाँनिर यहाँ टी स्टल पनि थियो यहाँनिर, दामी योन्जन्स टी स्टल भने थियो, अहिले चाहिँ बन्द रहेछ। यस्तो छ यहाँको। ल अहिले भने चाहिँ हामी जाँदैछौँ है। लु अहिले भने चाहिँ यहाँ हामी कुवापानीमा आइसक्यौँ। अब चियाहरू यसो चिया सिया खाएर फेरि जाने भनेर एकछिन बिसाएको यहाँ। यहाँनिर यो कुवापानीमा चाहिँ एउटा नयाँ यो दोकान चाहिँ यो आजभन्दा अगाडि चाहिँ अलिक तल थियो, त्यो जहाँ गाडी रोक्थ्यो, अहिले चाहिँ अलिकति माथि सिफ्ट भएको रहेछ। अस्ति एकचोटि आउँदाखेरि चाहिँ म पनि कन्फ्युज भएँ, चिनिनँ। र यहाँ रहेछ। यहाँ भने अहिले हामी एकछिन गाडी रोकेका छौँ, वासरुमहरू पनि जाने अन्त चिया खाने भनेर एकछिन बसेको। हामी अहिले भने चाहिँ कुवापानी आइपुगिसकेका छौँ है। ल यस्तो छ यहाँ चाहिँ। ल अहिले भने यहाँ आइपुग्यो। त्यो जुन चाहिँ दोकान भन्दै थिएँ त्यसको इन्टेरियर चाहिँ यस्तो छ। यहाँ मेरो
टोपी त ज्याकेट त लाउनु पर्छ नि।
यहाँ शुभ उदय बुङछेन, यहाँ हाम्रो सौगात भाइ र इतान र म। अब यहाँ चिया खाने, त्यहाँदेखिको लाग्ने समय अलिक टाइम छ,
ब्ल्याक टी खाने हो, ब्ल्याक टी।
खाइदिउँ ब्ल्याक टी।
के खाने? खाजा खाने? खाजा खाने? खाने? होइन, खाएको छैन म त खाएको।
इस, खाजा खाइँदैछ, दामी छ सुक्खा रोटी, एकदम दामी छ खाजा चाहिँ। सुक्खा रोटी, चना मटर, हेल्दी छ, मिठो पनि छ, हेल्दी पनि छ, दुइटै सबै छ।
हेल्दी हेल्दी ब्रेकफास्ट।
यो चाहिँ कुवापानी माथि कालिम्पोङ जाँदा, विशेष हाम्रो गोरुबथान कालिम्पोङ जाने, लाभा जानेहरूले पनि धेरै यहाँ रोकेर खाजाहरू खाने गर्छ। आज हामी पनि त्यही मौकामा जाँदैछौँ, गोरुबथान जाँदाखेरि टक्कै, ए कालिम्पोङ जाँदाखेरि यहाँ रोकेर खाजा खाँदैछौँ हामी। तर हतार छैन, हामी आरामले जाने। यहाँ आएर तपाईँहरू पनि तपाईँहरूको फ्यामिलीहरूसँग आउँदाखेरि यहाँनिर खाजा, तपाईँले जे पनि खाना खाजाहरू खानु छ भने यहाँनिर आएर बस्दा हुन्छ, तपाईँहरूले पाउनुहुन्छ। यहाँ एम्बियन्सहरू पनि एकदम राम्रो छ, यहाँ स्पेसियस छ जग्गा, एकदम खुल्ला खालको छ। तर योभन्दा अगाडिको दोकान चाहिँ यही तपाईँहरूको तल थियो नि पहिला है, त्यहाँ चाहिँ अलिकति कन्जस्टेड सानो जग्गा थियो। अहिले यहाँ चाहिँ एकदम राम्रो छ, स्पेसियस छ, निट एन्ड क्लिन छ, राम्रो जग्गा छ।
र तपाईँहरू पनि भिजिट गर्नुहोस्, आउँदाखेरि यो बाटो जाँदाखेरि सिक्किमको लाइनको गाडीहरू पनि तपाईँहरू हिँड्नुहुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि यहाँनिर आएर लाभादेखि मुनि कुवापानी भन्ने जग्गा छ, त्यहाँनिर आएर बस्न सक्नुहुन्छ है। यहाँ आइपुग्यो, जाँदैछ बाटोमा एकदम बेसी फगी लागेर एकछिन बिसाएको, केही देखेको छैन अगाडि, त्यही भएर यहाँनिर यहाँ चाहिँ एकदम यस्तो दामी वाटरफल रहेछ, यस्तो दामी दामी लाग्यो मलाई चाहिँ।
याक्साको प्रोपाइटर
हेभी रहेछ हेभी। तर यो वाटरफल चाहिँ सायद यो रेनी सिजनमा मात्रै हुन्छ, उयसमा आउँदैन। दामी छ। ल अहिले भने फाइनली हामी कालिम्पोङ आइपुग्यौँ र यहाँ गाडी राख्ने जग्गा नभएर ट्राफिक एकदम जाम थियो। गाडी राख्ने जग्गा नहुँदा हुँदै यहाँ माथि हाम्रो उदयको यहाँको आफ्नो रहेछ, त्यहाँनिर फरेस्ट अफिसमा आएर गाडी साडी राख्यौँ र अब जाने, अब खानासाना खाने होइन, पहिला चाहिँ खानासाना खाने, त्यहाँदेखि फुटबल हेर्नु जाने। अहिले भने अब हामी भने जाँदैछौँ फुटबल हेर्नु। सो के कस्तो छ अब आजको म्याच कस्तो हुन्छ, let's hope for the best, आज जर्जियनले जित्छ भनेर। ल जर्जियन सपोर्टरहरू हामी यत्रो टाढाबाट आएको छौँ। जर्जियनले आजको म्याच चाहिँ दामी खेल्नुपर्छ, जित्नै पर्छ है। र अहिले भने चाहिँ हामी सबैजना अघिदेखि गाडीदेखि भोक लागेको, खाना खानु नपाएर बिजोक र खाना खानु गएको, त्यहाँ खाना खाने जग्गा पनि यहाँ पाइएन कहाँनिर। त्यसले गर्दाखेरि अहिले चाहिँ खाना खानु कहाँ जाने भन्दा चाहिँ हामी एउटा छ जग्गा जो चाहिँ यो कालिम्पोङको एउटा छ नि हौ, हाम्रो अबुई फेरि आयो है भन्ने मान्छे, उहाँको खाना खाने जुन चाहिँ भान्सा घर छ त्यहाँ जाने भनेर चाहिँ हामी जाँदैछौँ। त्यो पछाडि त्यहाँदेखि हामी गेम हेर्नु जाने है। र फाइनली हामी यहाँ आइसकेका छौँ र हामी छिटो छिटो एकदम खानाको अर्डर दिएर खानासाना खाएर यहाँबाट निस्किनुको लागि। र यहाँनिर देखेको थिएँ हाम्रो जो सोनाम दाजु हुनुहुन्छ, तपाईँले देख्नु भएको चाहिँ फेसबुकमा चाहिँ अबुई फेरि आए है, र उहाँको यही उयसमा त्यही भयो, उहाँको रिभ्यू पनि हेरेको थिएँ। यहाँ मतलब उहाँले भन्नुभएको खाना के कस्तो छ टेस्ट गर्नेछौँ है।
तिमी के खाने? पोर्क?
यहाँ नेपाली थाली खानाहरू यहाँ उयो हुँदैछ, कन्फ्युजिङ खाना।
एउटा भेज थाली गरिदिनुहोस् हो। एउटा भेज थाली गरिदिनुहोस्।
तपाईँ?
तिनवटा।
पोर्क खाने, यहाँ पोर्क खाने, यहाँ पोर्क खाने।
होइन, लेग होइन कि त्यो उयो गरिदिनुहोस् ल। मासु गरिदिनुहोस्। पोर्क। एउटा भेज।
ल खाना भने आइसक्यो अब यी सबैको। उहाँहरू चाहिँ एकदम चिकन पोर्क के के छ, म एकदम भेज खाना खाँदैछु। के कस्तो छ अब खाएर बताउनेछु है।
हामी तपाईँहरूलाई बिन्ती गर्न चाहन्छौँ, कारण धेरै जग्गाबाट धेरै फुटबल प्रेमीहरू आउने भएकोले गर्दाखेरि ग्राउन्ड एकदमै बेसी भिड हुन्छ भनेर नै हामीले टिकट लगाएको हो, नत्र भए हामीले फ्री छोड्छौँ भनेर हामीले सोचेको छौँ।
फाइनली अहिले भने चाहिँ हामी यहाँ मेला ग्राउन्डमा मेला ग्राउन्डको दृश्य चाहिँ यस्तो छ। मेला ग्राउन्डमा
कारण यहाँनिर भिभिआइपीहरू पनि धेरै आएको हुन्छ हाम्रो बिचमा र हामीलाई कतिवटा सेक्युरिटीको पनि प्रब्लम भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूको निम्ति एउटा एलइडी माथि मेन।
वेदर सही टाइममा वेदर एकदम दामी छ। यहाँ तल हामीलाई साथीहरू चाहिँ यहाँ तलबाट भिडियो गर्दैछ। र अहिले भने चाहिँ हामी यहाँनिर ग्राउन्डभित्र पसिसक्यौँ। यहाँ यो माथि ग्यालेरीमा छौँ। आजभन्दा धेरै वर्ष अगाडि 2005तिरको कुरा, 2005मा पास आउट। त्यो टाइममा भने एसयुएमआई स्कुल पढ्दाखेरि एसयुएमआईको टिमलाई सपोर्ट गर्नु यही ग्यालेरीमा बसेर धेरै कराउने गर्थ्यौँ, सपोर्ट गर्थ्यौँ, चियर अप गर्नु आउँथ्यौँ। आज धेरै वर्ष भइसक्यो फेरि यही ग्यालेरीमा आउनु पाउँदा खुसी लाग्यो। त्यही दिनहरूलाई रिकल हुँदाखेरि अहिले भने चाहिँ यहाँ ग्राउन्डमा आफूले एसयुएमआईको टाइमको जस्तो क्रेज थियो त्यतिको त्यो भाइब्स हुँदैन। अब आफूलाई एक समयको परिवर्तन होला। आज भने हामी सिङ्गलिङ एफसी र कालिम्पोङ जर्जियनको म्याच जुन चाहिँ छ त्यही हेर्नको लागि आएको हौँ। मजा आयो, क्राउड एकदम धेरै भएको छ। क्राउडै चाहिँ आज सधैँभन्दा आज सेकेन्ड सेमी फाइनल भएकोले गर्दाखेरि धेरै क्राउड छ। जर्जियन एफसीको प्लेयर इन्ज्युर्ड, देवाशिष राई इन्ज्युर्ड। र अहिलेसम्मको स्कोर लाइन 2-1।
ल गोल हुने सम्भावना सिङलिङको पक्षमा। कर्नर भएको छ। ल एक गोल चाहिँ हाल्नु पऱ्यो है सिङलिङ, उसो चाहिँ म्याच कडा हुन्छ। अलि दामी थियो। ल काउन्टर हुनसक्छ तर भएन।
हेर न।
है।
हेर पानी। ल साला। ए, यसले आफै आउट बनाइ पठाउँदो रहेछ। बेसी भयो त। ल, त्यतिको लागि। बेसी खेलायो है।
अहिले भने चाहिँ यहाँ हामी फुटबल सकेर इभिनिङ टाइम यहाँ क्याफे कालिम्पोङ आएको।
यो त लोकल ब्रेकफास्ट आलुदम, चिल्लो रोटी अरे आलुदम।
इच्छा लागेको थियो यहाँनिर।
पुरी सलाद चिज।
राम्रो छ यहाँको एम्बियन्स, मजाको, सिम्पल मजाको छ। आज भने आयो यसरी साथीभाइहरूसँग मजा आयो आजको दिन बिताउनु। लाइफमा यस्तो टाइमहरू पाउँदैन, यस्तो टाइमहरू आयो, मजाले घुम्यौँ, फुटबल हेऱ्यौँ।
हामी चाहिँ यहाँ लन्च गरेर जाने के हो?
होइन, यो त
म पुरै
अब भने हामी केही चिया कफीहरू खाएर जानेछौँ। यहाँ साथीहरू एकदम तयारीमा अर्डर लिँदैछ, अर्डर दिँदैछ। यहाँको एम्बियन्सहरू यस्तो छ।
ए, मलाई पनि देखाएर तपाईँले देखाइदिनु पऱ्यो भन्ने सोचेको।
अब गाडी कुदाउनु पर्छ।
यहाँको रिभ्यू ठिक छ। कफी मेरो, यहाँ केटाहरू ब्ल्याक टी खाँदैछ।
कुदाउँछु म। म त एक्सपिरियन्स कहाँ छु त?
जाउँ न।
मजा आयो।
एक्सपिरियन्स छैन म, नभए भने त कुदाइदिन्थेँ अब।
मजा आयो, यहाँ कफी खाइँदैछ अहिले।
के भनिदिनु नि?
कितनलाई के छ भन्नु?
टी-सर्टको विषयमा के भनिदिनु नि?
तिमीलाई जाडो भएको छैन?
कति बेला लाउँछ अरे उयो?
तिमीलाई जाडो भएको छैन? तर उसले त ठिकै छ, यहाँ कालिम्पोङ त उसको लागि नर्मल। अब लाभामा उसले खोल्छ लुगा, यो पनि खोल्छ आज।
धेरै मान्छेले राति उयो खोज्छ र हुँदैन नि, च्याउ मसरुम खोज्ने मान्छे।